हेलो गाइज, हामी चाहिँ भोजपुरको लागि है, भोजपुरको हतगढी गाउँपालिका घोडेटार बजार चाहिँ हामी जाँदैछौँ। अनि हामी चाहिँ अहिले चुहारको बाटो हुँदै जाँदैछौँ। अनि बाटोको अवस्था तपाईँहरूलाई म देखाउन गइरहेको छु, हेर्नुहोला। बाटो चाहिँ अलिक जोखिम जोखिम नै छ। अनि यो चाहिँ जस्तैको अविरल वर्षाले पनि केही उत्पात गरिएको छ भने बाटो चाहिँ एकदमै जोखिम अनि साँघुरो छ। अनि यहाँ यात्रा गर्न चाहिँ एकदमै मलाई जोखिम लाग्यो, त्यो भएर म चाहिँ बाइक नलिकन गाडीमा यात्रा गर्दैछु। अनि यो चाहिँ मेरो पहिलो अनुभव गाडीमा भोजपुर जाँदाको। बाटो चाहिँ एकदमै डेन्जर छ, वान मिस्टेक गेम ओभर भने जस्तै बाटो चाहिँ एकदमै जोखिम छ। अनि धुलो पनि त्यत्तिकै छ भने यहाँ चाहिँ गाडीहरू आउँदाखेरि चाहिँ साइड दिनलाई चाहिँ एकदमै गाह्रो मैले देखेँ। तपाईँहरूले पनि यस्तो बाटोमा यात्रा गर्नुभएको छ छैन, कृपया कमेन्ट गर्नुहोला। अनि हाम्रो यात्रा चाहिँ घोडेटारसम्मको रहनेछ, हतगढी गाउँपालिका।
ल, हामी चाहिँ अहिले यात्रामा छौँ है। अनि हामी चाहिँ भोजपुर जाँदैछौँ। अनि म चाहिँ पहिलोपटक गाडीमा यात्रा गर्दैछु भोजपुर जाँदाखेरि। अनि हामी धेरैजना छौँ, धेरैजना भएकोले गर्दाखेरि चाहिँ नआँटेर मेरो साथमा आउने भाइ सबिन भाइ पनि अहिले छतमा हुनुहुन्छ। अनि एक दुईजना छतमा हुनुहुन्छ। यात्रा चाहिँ एकदमै बवाल चलिरहेको छ, एकदम जोखिमै छ। त्यो भएर चाहिँ हामी आज गाडीमा आएको यता। यस्तो छ बाटो चाहिँ एकदमै खराब छ, त्यो भएर म चाहिँ बाइक नलिई गाडीमा आएको छु। किनभने म पहिल्यै बाइकबाट हिँडिसकेको हुँदाखेरि चाहिँ यहाँ चाहिँ एकदमै डेन्जर लाग्यो, त्यो भएर चाहिँ गाडीमा यात्रा गर्दैछु। अनि माथि पनि हुनुहुन्छ, छततिर पनि मान्छेहरू। बाटोको अवस्था चाहिँ यस्तो छ है, हेर्नुहोस् है, बाटो चाहिँ एकदमै डेन्जर छ, डेन्जर है। मेरो पहिलो अनुभव चाहिँ यस्तो अफ रोडमा चाहिँ भोजपुर जाँदैछु गाडीमा। ल हेर्नुलाई बाटो चाहिँ यहाँबाट चाहिँ बाई चान्स मिस्टेक भयो भने छैन, बाटो साँघुरो छ। बाटो त्यस्तो छ है, यस्तो छ हेर्नु होला।
यो चाहिँ गाडी एकदमै सीमित भएकोले गर्दा चाहिँ एकदमै बिहानै निस्किसक्नुपर्ने हुन्छ अनि गाडीमा बसिसक्नुपर्ने हुन्छ। गाडी सीमित भएकोले गर्दा चाहिँ मान्छेहरू नआँटेर यसरी हुरतिर छततिर बसिराख्नुपर्ने हुन्छ। धेरै बाटोमा यसरी भेट्न सकिन्छ।
अहिले चाहिँ हामी यहाँ खाजा चिया खान अनि बाहिर जानको लागि चाहिँ हामी रोकेर बसिरहेका छौँ अहिले। यहाँबाट चाहिँ फेरि गइसके पछाडि भनेको हामीले बाटो चेन्ज गर्नुपर्ने हुन्छ, गाडी चेन्ज गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामी यो गाडीमा छौँ। अहिले चाहिँ हामी चाहिँ गाडी चेन्ज गर्न गइरहेका छौँ। यहाँ भोजपुर जानको लागि चाहिँ यो चुहारमा यो पुलमा चाहिँ यसरी मान्छेहरू भारी बोकाइन्छ। यहाँ हेर्नुहोस् त, यसरी यहाँबाट चाहिँ गाडी चेन्ज गर्नुपर्ने अवस्था छ। यसरी ल हामी चाहिँ गाडी चेन्ज गर्न गइरहेको छौँ है। अब यहाँबाट चाहिँ हिँडेर जाने अनि भारी बोक्नको लागि चाहिँ यहाँ रेडी बसिराख्नु भएको छ मान्छेहरू। भोजपुर जाँदाखेरि चाहिँ यसरी यो चुहारको बाटो हुँदै जाँदा चाहिँ यस्तो रहेछ यहाँ चाहिँ। अब यहाँबाट चाहिँ हामी खोला वारीको वारी, खोला पारीको पारी हामी यसरी जानुपर्ने हुन्छ। सबिन, हाम्रो सबिन भाइले चाहिँ हेल्प गरिराख्नु भएको छ। ल घोडेटारसम्मको यात्रा तयार गर्दैछौँ। अगाडि जानुहुन्छ? ल जानुहोस्, जानुहोस् अगाडि।
हस्, जानुहोस्।
यता हाम्रो भाइ एकदम ह्यान्डसम भाइ है। यहाँ चाहिँ हामी चाहिँ यसरी पुल तरेर हिँड्दैछौँ।
अहिले यति बेला चाहिँ पुलमा ल यहाँ क्रस गर्ने ठाउँमा चाहिँ हामी अलिक
अनि यसरी भारी बोकेर यहाँ चाहिँ भारी बोक्ने मान्छेहरू चाहिँ एकदम एक्टिभ देखिन्छ है, एक्टिभ देखिन्छ।
यो भारी बोकेको चाहिँ हामी मानवीय हिसाबले
ल हेर्नु ल, यो खोलावारी खोलापारी यसरी छ।
यो
गाह्रो रहेछ है, गाह्रो है।
घोडा पनि साह्रो अप्ठ्यारो छ त फेरि।
घोडा त ठिकै हो, तर
यसरी यहाँ गाडी माथिको माथि।
यो चाहिँ अहिले तपाईँलाई जानकारी गराउनु गएँ, यो चाहिँ सुनकोशी पर्दछ र नेपालकै
यो सुनकोशी है, कस्तो हरियो है। ल यो चाहिँ यहाँ एक दुईजना उहाँ भोजपुरकै हुनुहुँदो रहेछ अनि उहाँहरूलाई थोरै हामी हेल्प गर्दैछौँ।
मानवीयको हिसाबले
चिनजानकै व्यक्तिहरू हुनुहुँदो रहेछ, त्यही भएर हामी चाहिँ उहाँहरूलाई
चिन्नुभयो कि तपाईँलाई चिन्नुभयो?
खोलावारी खोलापारी।
भिडियो गरे हो? ए
ल ठिक छ, ठिक छ।
हामी चाहिँ भिडियो गर्छौँ है।
ल कता हो
ए हो,
तपाईँ पनि घोडेटार हो?
त्यही गाडीमा त
ए ल ल, कुचिनीहरू छ?
हजुर छ।
गाडीहरू पुरा वेटिङमा छौँ हामी चाहिँ। यहाँ भारी लोड भइसकेको छ। अनि भोजपुरको दुईजना हुनुहुन्छ चिनजानको साथीहरू, उहाँहरूसँग चाहिँ हामीसँग जानु पऱ्यो गणेशहरूसम्म। यहाँ चाहिँ यो बाँसको बोट बनाएको छ है, कस्तो मजाले मजाले बगाइरहेको छ है। के भन्छ यसलाई? चेफा। ओहो, के गरेको यिनीहरूले चाहिँ? के गरेको?
बाँस बेच्न लगेको नि त।
ए बाँस बेच्न लगेको हो। गजब रहेछ है। कहिले पुऱ्याउनु है नि त?
यो हेर्दा पो ढिलो भयो, कम्ती फेरि पुग्यो।
यो चाहिँ बाँस बेच्न लगेको रहेछ है, कस्तो मजाले है। मान्छेले यो जिउनको लागि, यो पेटको लागि हो नि सबै है। ल ठिक छ। हाम्रो हिरो भाइ सबिन कुलुङ, हामी चाहिँ अहिले घोडेटार जाँदैछौँ। सबिन कुलुङ नगेन तुलुङ कस्तो मिलेको है। यात्रा चाहिँ हिजोको रमाइलो छ है गाडीमा। ल यसरी यात्रा गरिरहेको छौँ हामीले चाहिँ है।
त्यहाँ चाहिँ
गाडीको यात्रा यस्तै छ है, यात्राहरू यस्तै छ।
घरको घर हो कि यो चाहिँ हाम्रोतिर पाउँदैन नि त।
हाम्रोतिर चाहिँ यस्तैहरू।
मान्छेको बिल्डिङ भन्दा यस्तो घर मन पराउँछ नि। हामी यो गाडीमा चढेको है, यो गाडीमा चढेको, गाडीको अवस्था यस्तो छ है, यहाँबाट ड्रेस यस्तो छ।
धुलो।
ल, हामी चाहिँ अहिले फाइनली हतुवागढी गाउँपालिका घोडाटार बजार आइपुगेको छौँ। हामी चाहिँ विशेष गरेर यही 50औँ वार्षिकोत्सव तथा स्वर्ण जयन्ती 2082 यसको लागि आएको। हामी चाहिँ यहाँ अलिकति थोरै अब करेक्सन गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामी यहाँ आएको। अब हामी यहाँ केही काम गर्नेवाला छौँ। ल हेर्नु होला। के
चाउमिन चिनी बफ के?
हुन्छ?
हजुर।
के खान्छ तिमी? तिम्रो चोइसमा ल।
बफ छ दिदी? बफ चाउमिन हुन्छ? ए हो, त्यो गरिदिनुहोस् न। नत्र भने पोर्कमा छ भने पोर्कमा गर्दा पनि हुन्छ। पोर्कमा हजुर, पोर्कमा, पोर्क चाहिँ पोर्क पनि पोर्कमा गरिदिनु।
भर्खर।
पोर्क भनेको नि, पोर्क।
ए म त पोर्क भन्छु नि।
पोर्क होइन, पोर्क पोर्क भनेको क्या मैले।
भाइ कस्तो फिल भइरहेछ?
गुड।
गुड। ल ल हुन्छ नि।
च्यालेन्ज एक्सेप्ट गरेँ मैले, जितेँ पनि, पनिसमेन्ट चाहिँ भएन। म त रक, अलवेज रक।
ल हामी चाहिँ फाइनली आज यो घोडाटार स्कुल आइसकेका छौँ, श्री सगरमाथा माध्यमिक विद्यालय। अनि यो हामीले जुन अस्ति बनाएको यो यसमा चाहिँ थोरै मेन्टेनेन्स गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामी आएका छौँ। अनि यहाँ चाहिँ स्कुल टाइमहरू छ, स्कुल टाइममा चाहिँ यहाँ यो भइरहेको छ। ल अब हाम्रो चाहिँ यहाँ काम हुनेवाला छ। ल यो चाहिँ हतुवागढी हो, यो चाहिँ हतुवागढी घोडाटार बजार।